गर्दा यसको आफ्नै पृष्ठभूमि छ, विकासको इतिहास छ। म सानो सानो छँदा 32-33 सालतिरको मलाई याद आउँछ, एकजना गाउँको छिमेकी हजुरबाले एउटा रेडियो भिरेर हिँड्नुहुन्थ्यो। त्यतिखेर रेडियो सुन्ने कुरा, रेडियोको त्यो समाचार सुन्ने, गीत सुन्ने, रेडियो सुन्ने मान्छे चाहिँ त्यो रेडियो भएको मान्छे गाउँमा निकै गण्यमान्य ठुलो हुन्थ्यो। उहाँले रेडियो भिरेर हिँड्नुहुन्थ्यो। हामी केटाकेटी उहाँका वरिपरि झुमिएर रेडियो सुन्थ्यौँ। जापानी पानासोनिक रेडियो, त्यो मिटर बटारेपछि त्यसको समाचार अथवा कुनै गीत कुनै होइन त्यो वेबमा टिपेपछि अब त्यसबाट हामी सुन्न पाउँथ्यौँ। त्यो जमानाबाट अहिले हामी यहाँ आइपुग्दा धेरै इलेक्ट्रोनिक मिडियाहरू धेरै विकास भए, अरू धेरै खालका चाहिँ अनलाइन मिडियाहरू विकास भए। यो पत्रकारिताको क्षेत्रमा धेरै ठुल्ठुलो परिवर्तन भएको छ। हिजोको जमानाको पत्रकारिता, त्यतिखेरको हाम्रो बुझाइ, अहिलेको यो पत्रकारिता, यसमा धेरै ठुलो फरक, फेरबदल, आकाश जमिनको फरक छ। अहिले पत्रकारिता गर्ने कुरा, व्यावसायिक पत्रकारी बन्ने कुरा, मिडिया हाउस चलाउने कुरा, त्यति चान्चुने कुरा निकै यसमा ध्यान दिनुपर्ने, लगानी गर्नुपर्ने र प्रतिस्पर्धामा अब्बल साबित हुनुपर्ने, त्यो खालको हिम्मत, साहस र त्यो खालको ऊर्जासहित पत्रकारितामा लागिएन भने अहिले पत्रकार बनेर बाँच्न निकै गाह्रो छ। यो हामीले बुझेकै कुरा हो। त्यसो भएर कोशी प्रदेश सरकार हामीले ढिलै भए पनि आम सञ्चार सम्बन्धी ऐन हामीले भर्खरै बनाएका छौँ। त्यो ऐन राजपत्रमा प्रकाशित भइसकेपछि कार्यान्वयनमा गइसक्यो। अब सञ्चार प्रतिष्ठानको निर्माण गर्ने प्रक्रियामा, त्यो संस्थाको विकास गर्ने प्रक्रियामा हामी छौँ। हामीले ऐन कार्यान्वयन गरेर पत्रकारिताको क्षेत्रमा कोशी प्रदेश सरकारले व्यवस्थित ढङ्गले काम गर्न हामी चाहिरहेका छौँ। यसको विकासको निम्ति, यसको संरक्षणको निम्ति पत्रकार साथीहरूलाई आवश्यक अरू सेवा सुविधा र पत्रकारिता एउटा आत्मनिर्भर पत्रकारिता बन्नको निम्ति सरकारको तर्फबाट हामीले पुर्याउनु पर्ने योगदानको सन्दर्भमा हामी काम गर्न खोजिरहेका छौँ। यो ऐनलाई कार्यान्वयन गर्ने कुरा नियमावली कार्यविधिहरू बनेपछि हुन्छ, यसलाई व्यवस्थित ढङ्गले। तर त्यो हामी अहिले बनाउन मन्त्रालय आफै, सरकार आफै बनाउन खोजिरहेको छैन। किन बनाउन खोजिरहेको छैन भन्दाखेरि पत्रकार साथीहरूको आफ्नै संस्थाको अगुवाईमा यो कामको नेतृत्व गरियो भने वास्तवमै पत्रकारिता मैत्री यो कानुन हुन जान्छ कि अझ यसले राम्रो गरी यो क्षेत्रलाई अगाडि बढाउन मद्दत पुग्छ कि भन्ने हेतुले हामीले आम सञ्चार सम्बन्धी यो प्रतिष्ठानको गठन भइसकेपछि मात्रै कार्यविधि नियमावलीका प्रक्रियाहरूमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ। अब धेरै साथीहरूले धेरै कुरा गर्नुभयो, सरकारको तर्फबाट कुरा भयो, लोकतन्त्रको कुरा भयो, यसको इतिहास र पृष्ठभूमिको कुरा भयो। सत्ता, सरकार, लोकतन्त्र, वास्तवमै यो यसको अनायासित सम्बन्ध छ। एउटा सिक्काको दुईटा पाटा जस्तो हामी लोक कल्याणकारी समाजको कुरा गरिरहेका छौँ, हामी समतामूलक समाजको कुरा गरिरहेका छौँ, हामी जनताका हक अधिकारको सुनिश्चितताको कुरा गरिरहेका छौँ, मुलुकको समृद्धिको कुरा गरिरहेका छौँ। सबै जनतालाई सबल बनाउने, सक्षम बनाउने, धनी बनाउने, मुलुकलाई समृद्धशाली बनाउने कुरा गरिरहेका छौँ। यसमा आफ्नो क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। सत्ता सधैँ सँगै सरकार सधैँ सहजता खोज्छ, काम गर्ने सहजता खोज्छ सत्ताले, सरकारले। त्यस सरकारले गरेका कामको प्रभावकारी अनुगमन गर्ने र जनताले उठाएका मुद्दाहरूलाई जनताका विषयहरूलाई एड्रेस गर्न दबाब दिने मिडियाको महत्त्वपूर्ण काम हुन्छ। सरकारले, सत्ताले गरेका राम्रा काम जनतासँग पुर्याउने सँगसँगै जिम्मेवारी पनि हुन्छ र काहीँ कमी कमजोरी भए त्यसको दबाब सिर्जना गर्ने र विकृति विसङ्गतिको उजागर गर्ने काम मिडियाले गर्छ। त्यसैले मिडियाको छुट्टै प्रभावकारी भूमिका छ। त्यसो भएर आज यो रेडियो कर्मीहरूको भेला गरेर प्रदेशभरिका रेडियोहरूको अवस्था के छ, उहाँहरूलाई सशक्त बनाउनको निम्ति हामीले के काम गर्नुपर्छ, यसको समक्ष 4 दिनभित्र समग्र समीक्षा हुनेछ। एउटा निष्कर्ष निचोडसहित यहाँका रेडियोहरूलाई व्यवस्थित गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा मैले अपेक्षा लिएको छु। यो तालिम, यो गोष्ठीले त्यतातर्फ हामीलाई अगाडि बढाउनेछ। समग्रमा भन्नुपर्दा कोशी प्रदेशको यो सञ्चार क्षेत्रको विकासमा हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। कोशी प्रदेश सरकार लागिरहेको छ। यसलाई सहयोग गर्ने काम, यसलाई पूर्णता दिनको निम्ति आवश्यक भूमिका खेल्ने काम यही सञ्चार क्षेत्रले, मिडिया क्षेत्रले गरोस् भन्ने हाम्रो अपेक्षा छ। हामी चाहन्छौँ यो वर्षको बजेट प्रतिष्ठान गठन भइसकेपछि त्यसकै नेतृत्वमा बनोस्, तर कति समयले भ्याउँछ? यदि त्यसो भएन भने हामी पत्रकार महासङ्घ, तपाईँहरूको नेतृत्वदायी संस्था पत्रकार महासङ्घसँग बसेर आवश्यक समन्वय गरेर यो वर्षको बजेट कार्यक्रम तय गर्ने हामीले एक खालको सल्लाह गरेका छौँ र कुन कुन विषयमा कसरी जानुपर्छ भलै हामीले बुझ्नुपर्ने कुरा के छ भने साधन स्रोतको सीमितता छ। हामीसँग पर्याप्त पैसा छैन, बजेट छैन, त्यो कोषमा त्यो खालको चाहिँ अब हामीले चाहे जस्तो त्यहाँ चाहिँ अब सामर्थ्य नहुन सक्छ, तर जे छ त्यो भएको चिजलाई हामीले व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले कार्यक्रममा उतारेर सञ्चार क्षेत्रको विकासमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ। त्यही ढङ्गले हामी अगाडि बढ्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु।